मैले आएर पुरानो कुरा कोट्याइदिएँ आमाको सानो जानकारी। अहिले हामी के अरे बिर्तामोड नगरपालिका वडा नम्बर 2 मा छौँ। यो ठाउँलाई एक्ज्याक्ट के भनिन्छ?
लालमाटी।
लालमाटी।
हजुर,
यो पछाडि देख्नुभएको घरको अवशेष केपी बा, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीजी यही घरमा बसेर पढ्नुहुन्थ्यो, पढ्न जानुहुन्थ्यो। यो चाहिँ उहाँको फुपूको घर हो। उहाँको बारेमा उहाँ हली बस्नु भएको थियो, उहाँ चाहिँ जुठो पुरो खाएर हुर्केको, यस्तो खालको ननसेन्स वर्ड्सहरू युज गरेर उहाँलाई पटक पटक बदनाम गरिन्छ। त्यसैले यो ग्राउन्ड रिपोर्टिङ मार्फत केपी बाको यथार्थ के हो भनेर उहाँसँगै स्कुल जाने उहाँको बहिनीसँग पनि हामीले कुराकानी गऱ्यौँ।
भान्जी भन्नुहुन्छ, मामा पर्नुहुन्छ।
भान्जी मामा पर्नुहुन्छ, भान्जीसँग कुराकानी गऱ्यौँ। अनि रामनाथ दाहाल शहीद उहाँको पत्नीसँग कुराकानी गऱ्यौँ। कस्तो अवस्थामा घरबाट एरेस्ट हुनुभएको थियो, कसरी उहाँ मारिनुभयो, कसरी शहीद हुनुभयो, त्यो कुराहरू हामीले रेकर्ड गरेका छौँ, हेर्नुहोला। र केपी बाको बारेमा रुमभित्र एउटा चाहिँ रुम जर्नालिजम गरिरहने साथीहरूले जो भन्नुहुन्छ उहाँ हली बस्नु भएको थियो, त्यो सानो उमेरमा हली बस्ने कुरै भएन भनेर दिदीले प्रस्ट्याइहाल्नुभयो। सँगै पढ्न जानुहुन्थ्यो होइन, स्कुल जाने आउने होइन, सँगै हुन्थ्यो।
स्कुल जाने
नजाने कुराहरू दिदीले केपी बाबाट सिक्दाखेरि एकैचोटिमा बुझाइदिनुहुन्थ्यो। यस्ता राम्रा कुराहरू पनि छन् उहाँको बारेमा। उहाँको नराम्रा कुराहरू पनि होला, त्यसमा तपाईँहरू खोजबिन गर्नुहोस् होइन। तर जो सत्य हो, जहाँ उहाँले चाहिँ पढ्नुभयो लेख्नुभयो, जहाँबाट उहाँको जीवन सुरु भयो, त्यसको ग्राउन्ड रिपोर्टिङ आजको यो भिडियोमा। कति तल्ले थियो दिदी यो पहिला घर?
थिएन, यस्तै हो, यस्तै हो।
यस्तै? अनि यसमा कतिजना बस्नुहुन्थ्यो?
यसमा होइन, अर्को पनि थियो त्यहाँदेखि उता घर, अर्को पनि थियो, यो पनि थियो, अनि अर्को घरमा काठैकै थियो, त्यसमा सबै बस्नुहुन्थ्यो।
ए
यहाँ बुवा बस्नुहुन्थ्यो, अनि मामाहरू चाहिँ अर्को घरमा बस्नुहुन्थ्यो।
ए बिस्तारै अब अहिलेको यो देखाइएको घर चाहिँ यो चाहिँ नयाँ नयाँ बनेको सबै।
एउटै आँगन देखाइएको घर माथि भित्र छ। यो नयाँ बनेको।
ए यहीँ बस्ने, यहीँबाट पढ्न जाने।
अर्को थियो घर मामाहरू बस्ने चाहिँ।
ए यो जग्गामा।
ए अब यता आँगन त एउटै, अनि उतापट्टि ग्वाली भान्सा उतापट्टि थिए, अनि अहिले र बचेको चाहिँ यति नै हो।
शान्ता के नाम तपाईँको? शान्ता ओली त भन्न मिलेन अब बिहे भइसकेपछि त पौडेल।
पौडेल
हजुर ए हुन्छ दिदी ल। तर छोराछोरी त छन्, नाति नातिना छन्, घर परिवार छन्, सबै छन्।
छन्
उहाँ अब बिते पनि उहाँको सम्झना होइन,
नाति नातिना, नाति नातिना 12 जना छन्, पनाति पनातिना 14-15 जना छन्।
उहाँको त्यो अमरत्वको कारणले हामी जस्तो युवा पुस्तालाई यहाँसम्म डोर्याएर ल्यायो। उहाँको बारेमा यहाँ आउँदाखेरि होइन बुझ्नको निम्ति उहाँको बारेमा जानकारी त सबैलाई छ होइन। यो पुस्ताको मान्छेहरूले पनि साथीहरूले पनि जानकारी पाउनुहोस् होइन, उहाँ कति असल मान्छे हुनुहुन्थ्यो होइन।
सबैलाई नराम्रो गरौँ नराम्रो होस् भन्ने भावले गरेका थिएन, सबैको राम्रो होस्, सबैले खाउन् भन्ने त्यो थियो विचार।
हजुर
विचार पुर्याउन दिएनन्। अहिले त खोइ त सबैजना ऊ त्यस्तै भएर उठे त कसले के गर्न सक्यो त?
होइन, अनि यो जुठो पुरो त खाइहालिन्छ नि।
हजुर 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 ल दिदी ल।
ल।
अब घर परिवार कस्तो रहेछ हामी त किताबमा मात्रै पढेको, देख्न पाएको छैन। अनि हामीले पढ्यौँ पढ्यौँ, कागजी कुरामा कति विश्वास गर्ने, यथार्थमा हेरौँ भनेर आएको। अनि आमालाई नै भेटौँ, पुरानो कुराहरू अलिकति गरौँ भनेर।
खै भाइ, म त ऊ बेलाको कुरो मैले सबै बिर्सिसकेँ।
ए
अहिले यहाँ छोराछोरी बोल्दै जान्छन्, बोलो बोल्दा बोल्दै बिर्सिन्छु। अब त्यो के भएको हो नि त्यस्तो
ए अहिले त्यो उमेरले गर्दा नि आमा, उमेरले गर्दा हजुरको उमेर पनि ढल्क्यो नि त।
बिर्सिन्छु म त्यस्तो।
अब त्यो
अनि अगाडिको कुरो मलाई केही अब थाहा पनि छैन।
केपी ओलीजी यहीँ बसेर पढ्नु भयो होइन? ए
अरे मलाई पनि थाहा छैन है, यहीँ बसेर त्यो माथि बेलडाङ्गीमा त्यहाँ पढेको अरे।
ए
म त पहाडमै थिएँ नि त।
हजुरले एक दिन पनि देख्नु भएन प्रधानमन्त्रीजीलाई हजुरको निवासमा, हाम्रो केपी ओलीजीलाई?
कसलाई? केपी ओलीलाई?
अँ ए त्यही त भनेको मैले।
अनि भाइ हो, किन देख्दैन थिएँ? भाइ हो, उही उनको र हाम्रो आमे सामे पर अलिक पर थिए,
सर गफ नगर्नु न।
अलि पर थिए।
हजुर
म चाहिँ अब औडा भदौरेमा अब मेरै घरमा थिएँ।
ऊ यहाँ आएर बस्यो, त्यो भाइ हो, ओली हो, म पनि ओलीकै छोरी हुँ, भाइ हो, दिदी भन्छ, भाइ हो हामी।
हजुर हजुर। कतिको उमेरमा देख्नुभएको थियो हाम्रो प्रधानमन्त्री ओलीजीलाई?
कसलाई? केपीलाई?
हजुर, कति कक्षामा पढ्दादेखि यहाँ बस्नुहुन्थ्यो?
उमेरै थियो नि अब उसको पनि, अब त्यति केटाकेटी त किन हुन्थ्यो, उमेरै थियो, उमेरै थियो। अहिले पो अब केही न केही बुढो भयो त
अहिले कुराकानी हुन्छ,
हुन्छ।
भेटघाट हुन्छ काठमाडौँ घाट?
दिदी भन्छ आउँदा यसो भेटेर जान्छन्, यतै पनि आउँछन्, भेट्छन्, जान्छन्, राम्रो छ।
कति कक्षासम्म पढ्नुभयो घरमा बसेर, यो घरमा बसेर?
केपीले?
हजुर।
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
ए
मेरी छोरी शान्ता जेठी छ, उसलाई केही न केही थाहा छ, मलाई थाहा।
उहाँ हुनुहुन्छ?
पल्ला घर आउँछ यो कान्छी, त्यहाँकी जेठी, अर्कै माइली अस्ट्रेलियातिर गएछ, साइली अलि पर छ।
ए
यो चाहिँ अलि अगाडिकै भएर यसलाई चाहिँ अलिकति केही न केही थाहा छ,
ए ए
थाहा छ यस्तो बारेमा।
पढाइ लेखाइमा कस्तो हुनुहुन्थ्यो केपी बा?
को
केपी ओली
खोइ अब मैले भने नि मलाई त्यति थाहा छैन, पढाइ लेखाइमा राम्रो थियो होला र त अब ऊ मन्त्री भएर गयो त, प्रधानमन्त्री भयो त होइन, नभएको भए त कसैले मान्ने थिएनन् होला, कुनै कुरो आउने थिएन होला, चलाख पनि हुने थिएन होला।
प्रधानमन्त्री हुनुहुन्छ अहिले त। हजुर हजुर। चलाक नहुनु भएको भए।
मान्छे अब चलाखै भएर अहिलेसम्म गरिराखेको छ। अब
यो पुरानो तस्बिर हो रामनाथ दाहालजीको, अनि यतापट्टि हजुरको।
ऊ त हामी काशी गया जाँदाखेरि बुढासँग जाँदा खिचेको थियो, त्यसबाट निकालेका यी यहाँ छन्, ऊ भित्र छन्, कता कता छन्।
ए ए यही घरमा बसेर पढ्नु भएको होइन त्यसो भए केपी ओलीजी?
यहीँ बसेर पढेको अरे, पढाएको अरे, पढेको अरे हाम्रा बुढाहरूले अब सबैले अब भनेर।
अनि हजुर त घरमुली हुनुहुन्छ, अनि हजुरले कसो देख्नु भएन भन्नुहुन्छ?
हजुर हजुर,
हजुर त घरमुली हो नि, अनि हजुरले देख्नु भएन?
म चाहिँ झापा थिएँ नि त, म झापा थिएँ होइन, मदेखि कान्छी अर्की ल्याएको छ।
ए ए ए रामनाथ दाहालजीले उहाँको कतिवटा छिरी?
विश्वेश्वर दाहाल सुन्नुभएको होला, विश्वेश्वर दाहाल मेरो कान्छी हो, सब्जी।
हजुर।
यो सबै इतिहास उनीहरूलाई थाहा छ। म त पहाडमै भएर पछि अब एक्लै भएँ, आमाहरू पनि यतै आउँदाखेरि मलाई ज्वाइँले गएर मलाई ल्याएको हो। अनि त्यहाँदेखि चाहिँ अलि दिन यहाँ बसेँ, 2-3 महिना 4 महिना बसेर अनि फेरि पहाड गएर खेती उहीँ गरेर अनि पछि आएँ कि म।
सम्झना गर्दाखेरि कस्तो हुनुहुन्थ्यो रामनाथ दाहालजी? सम्झाउनुहोस् त एकचोटि।
खै अब आमा आफ्नो बुढो आफ्नो लागि त अब ठिकै हुन्छ।
होइन, तपाईँको लागि मात्रै उहाँ ठिक हुनुहुन्न, म त झापा आन्दोलनमा भाग लिनुभयो, नेपालीहरूले प्रजातन्त्र पाए, त्यही युद्धबाट हो, त्यही आन्दोलनबाट हो।
सबैको राम्रो गरौँ, सबैको उपकार गरौँ, मान्छेलाई नराम्रो नगरौँ। हाम्रा अरू गरिबका छोराछोरीले जस्तो खान्छन् मेरा छोराछोरीले पनि त्यस्तै खानुपर्छ, त्यस्तै लाउनुपर्छ, त्यो चाहिँ थियो साह्रै। म पनि सँगै अब बसेर अब कान्छी ल्याइहालेँ, यता आइहालेँ, अगाडि अगाडि अब केटाकेटी नै हुनुहुन्थ्यो, म पनि त्यस्तै थिएँ, अब त्यति अब भएन होइन।
हजुरका चाहिँ कतिवटा छोराछोरी?
मेरा 5 बहिनी छोरीमा एक बहिनी माइली चाहिँ गई, चारवटी छन्, 2 भाइ छोरा थिए, त्यो पनि 41 वर्षको भएर खसेको, अहिले 10 वर्ष भए।
ए ए ए हजुर।
जेठो छोरो छ, कान्छीका पनि छोरा आएका छन् नि यहाँ।
ए कहाँ बस, ए कहाँ बस्नुहुन्छ जेठो छोरा चाहिँ?
हजुर,
जेठो छोरा चाहिँ हजुरको?
चार पानी मोठ त्यहाँ, हजुर त्यहाँ हुनुहुन्छ।
ए चार पाँच मोटी यहीँ झापामा। ए पहाडको घर कहाँ हो नि हजुरको?
पहाडको घर मेरो युवा भदौरे भन्छ, मेरो माइती होडा,
कुन जिल्ला? अनि जिल्ला चाहिँ
तेह्रथुम जिल्ला, तेह्रथुम आठराई, आठराई तेह्रथुम जिल्ला।
तेह्रथुम। आठराई। ए हाम्रो केपी बाको पनि घर उतै आठराई नै हो नि पहिला? उहीँ?
केपीको उहीँ हो नि त, उहीँ हो।
हजुर। ए ए
मेरा घरबाट चाहिँ यता, मेरा माइतीबाट चाहिँ अलिकति उता पर्थ्यो, नजिक नजिकै हो।
हजुर।
अब उहाँ त मैले त्यति देखेको पनि होइन, भाइ त हो, देखे होइन, हिँड्न पाइँदैन थियो, हिँड्दैन थिएँ। अब बुढाले कहीँ पठाउनुहुन्न थियो, कहीँ कस्तो बन्धनमा, सबैका बन्धनमा थियो नि, सासूका बन्धनमा, बुढाका बन्धनमा भनेदेखि बिच अब आफूले केही अब बोल्न नपाउने, अधिकार पनि थिएन, त्यस्तो थियो नि त।
त्यतिखेर अब बन्द नै हुन्थ्यो होला समाज, यति यस्तो खुला थिएन नि त्यतिखेरका समाज। हजुर।
अहिले पो ए खुलाङ खुला केटाकेटीको सबैको आनन्द हाम्रो जीवनमा।
हजुर चाहिँ रामनाथ दाहालजीको जेठी श्रीमती, अनि कान्छी श्रीमती कहाँ बस्नुहुन्छ? काठमाडौँ?
ऊ काठमाडौँमा छ।
ए ए
छोराहरू चाहिँ यहाँ अंश वंश गर्न आएका अरे।
ए ए।
यहीँ छन् दुई भाइ छोरा, यहीँ मेरा छोरासँगै बसिरहन् माथि।
ए पर हुनुहुन्छ?
अनि हाम्रो प्रधानमन्त्रीजी झापा आउनु भएको बेला, बिर्तामोड आउनुभएको बेला आउनुहुन्छ यो घरमा है अहिले घुम्न कहिलेकाहीँ?
यहाँ आउँछन् आउँछन् माथि।
ए
अब के अरे कसरी आउँदैनन् हौ, के भन्नुहुन्छ तपाईँ? उनीहरू उहाँ के अरे सुखानीमा त भेला हुन्छन् नि त।
हजुर हजुर हजुर।
यसपालि आएनन्, यसपालि आएनन्। अब यता सालबारी गयो कि कता गयो मलाई थाहा छैन है त्यो कुरो। अनिखेर त्यहाँ आउँदाखेरि सालबारी जाँदा सालबारीमा बोलाउँदा त्यहाँ हामीलाई धेरै अब सम्म बसेर राति हुँदी त्यहीँ बसेर त्यहीँ गफ गरेर बोलेर बसेका।
हजुर
अनि अब त्यस्तो आउँछन् नि। अब आउने भन्दाखेरि के सधैँभरि दिनै दिन आउने हो त?
हजुर। आएका बेलामा हजुर, आएका बेलामा अब हामी त त्यति व्यस्त हुन्छ, प्रधानमन्त्री जस्तो मान्छे, पार्टी चलाए मान्छे व्यस्त त हुने नै भयो नि।
मौकामा आएका बेला पो आउँछन्।
सानोदेखि तपाईँले केपी ओलीलाई देख्नुभयो, तपाईँ दिदी उहाँ कति वर्षको उमेरमा देख्नुभयो पहिलोचोटि केपी बालाई
सानोदेखि मैले देखिनँ, नभएको कुरो। मैले त यहीँ आएर देखेको हो।
यहाँ यो घरमा?
यहीँ आएर देखेको हो।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
को म?
अनि उहाँ केपी बा?
ए हो, खोइ मलाई त्यो पनि थाहा छैन कति वर्षको भयो के भयो थाहा।
हजुर, होइन जतिखेर हजुरले केपी बालाई पहिलोचोटि देख्नुभयो नि, उहाँ चाहिँ कति वर्षको उमेरमा हुनुहुन्थ्यो क्या?
ए
त्यति बेला थियो होला नि। अब हाम्रा बुढाभन्दा कान्छे, हाम्रा बुढा 95 सालको हुनुहुन्थ्यो। अब त्यहाँदेखि अब ऊ धेरै पछिको मान्छे।
पहिला साह्रै दुब्लो हुनुहुन्थ्यो है केपी बा, दुब्लो हुनुहुन्थ्यो पहिला।
दुब्लो हुन्थ्यो। अनि त्यो चाहिँ यो मेरी छोरीलाई चाहिँ अलि थाहा छ, यो चाहिँ यहाँ आएर बस्यो होइन, म पहाडमै थिएँ, यहाँ आएर
म शान्ता दिदीसँग पनि भेट्छु, यहीँ
यहीँ बोलाउँदा हुन्छ,
यहीँ छ।
बोलाउनु न, बोलाइदिनु न हजुरले।
पठाइदिनु।
उहाँसँग भए अलि रोचक कुराहरू थाहा हुन्थ्यो त्यति बेला आमासँग।
त्यहाँ पत्रकार आउनुभएको छ, एकछिन आउनु अरे दिदी।
होइन, पत्रकार नभन्नु, त्यसो बोलाउनु,
त्यहाँबाट किन कराउनु नकराउनु?
हल्ला न पत्रकार नभन्नु,
पत्रकार नभन्नु।
पत्रकार सत्रकार
नभन्नु न पत्रकार, काम पऱ्यो भन्नु न।
अनि अब दिदी शान्ति दिदी हुन्न त्यहाँ?
राम्रै छ, नराम्रो छैन, उनीहरूसँग पनि नराम्रो छैन, सबैसँग राम्रै राम्रो छ। प्रथामा आफू राम्रो भए त अर्को राम्रो हुन्छ नि।
कहाँ जानु हो?
हो आमा,
आफूले जे पायो त्यही भन, जे पायो त्यही गर, तँ यस्तो तँ उस्तो भन भने राम्रो हुन्छ त।
हर्ष
यो त अहिले पछि बनेको घर होला यो पहिला त काठको घर थियो होला कि?
हजुर।
यहाँ काठको घर थियो पहिला।
कहाँ जानु हर्ष? शान्तिबाट
यो घर त पछि बनाउनु भयो होला, पहिला काठको घर थियो होला नि त।
ए यो त छोरीको घर हो है, म सत्य कुरो गर्छु, यो छोरीको घर, छोरी
ए अहिले छोरीको भागामा पर्यो।
कहाँ जानुपर्छ?
घर यहीँ थियो, यहाँ मास्तिर थियो।
ए
कहाँ जानुपर्छ?
अनि आमै पनि अब आमै पनि खस्नुभयो, अब बुढालाई पनि मारिहाले। अनि अब छोराछोरी पनि अलि सानै, यो जेठी कान्छी छोरी इजरायल गएकी थिए, उसले उहीँबाट पैसा पठाएर बनाएको घर हो यो।
ए ए
घर चाहिँ उहीँबाट पैसा पठाएर अनि बनाएर, अनि आमा उतै घर बसिदिनु नि तपाईँ, अब मान्छे लगाइराखेका छन्, के गर्छन् कसो गर्छन् भनी छोरीले। अनि म आएर यहाँ बसेँ,
ए बुढेसकालमा।
यहाँ आएर बसेँ कि अब बसेकी बसै छु।
ए होइन, ठिक छ ठिक छ।
छोरा छन्, बुहारी छन्, एउटी बुहारी कान्छी बुहारी अब अगाडि नै अस्ट्रेलिया गएकी, आउँदै जाँदै गर्दै थिएँ, उसको बुढो खसिहाल्यो, उतै छ। उसका छोराछोरी तिनवटा छन्, छोरो छ, जोडी छोरी छन्,
हजुरले बोलाइदिनु, खोजिदिनु।
जोडी छोरी छन्, एउटा छोरो छ, उयो त्यो पल्लो घर हो। अनि पछि बनाएको। अनिखेर अब माथि नै जाउँ आमा भनेर आइरहेको थियो मलाई लिन। म धेरै वर्ष भयो यहाँ बसेको, बुहारीहरू पनि इजरायल गएका, आफ्नो आफ्नो गरी खाएका मान्छे छन्। अब म यहीँ बसेकी छु छोरा, जहाँ बसे पनि मेरा लागि तँसँग भेट भइहाल्छ, बोलचाल भइहाल्छ, किन गुनासो गर्छस्, म यहीँ बस्छु, यहीँ बस्छु, यहीँ बसिराखेको छु, म छोरीलाई रोएर म जान्न भने हुन्छ आमा ठिकै छ भन छोराले, यहीँ बसिरहेको।
तपाईँहरूको खेतीपाती टल्ने थियो त्यति बेला?
त्यति बेला थियो नि 21 बिघा जग्गा थियो नि।
त्यतिखेर?
21 बिघा जग्गा थियो। त्यो छोरी अब यहाँ 4 बिघा छोरीलाई 4 बिघा दिएको छ, चावडीलाई 1-1 बिघा दिएको छ। अनि कान्छीलाई 5.5 बिघा, मलाई 5.5 बिघा, अनि आमैलाई 5.5 बिघा थियो। आमैको अब बेचेर, अब म पनि भर्खर भर्खर आएँ, आमैलाई बेचेर उहीँ ज्वाइँले नाति नातिनीहरूले लगे काठमाडौँमा, उतै खस्नुभयो, आमै हुनुहुन्न।
हजुर। जस दुःख छैन हजुरलाई अहिले, ठिकै स्वस्थै हुनुहुन्छ?
हजुर होइन, म धेरै यहाँ बिरामी पनि भएँ हिजो अस्ति। अब यस्तै सबै चिलाउने यो के अरे गनी ढोरो निस्किएर यहाँ मेरो उत्पात भयो सबै मै।
ढाड दुख्ने? हजुर।
अनिखेर त्यहाँमाथि चिलाउने बिरामी थियो। अहिले दबाई ल्याएर खाइकन अलिकति ठिक भएको थियो। आज बिहानदेखि यो पातो यहाँ दुख्दैछ, दुखिराखेको छ।
ल, आमासँग राम्रो मिठो कुराकानी गर्नुभयो, मिठो बोल्नु हुँदो रहेछ होइन, भेटघाट भयो। अब हामीले पुस्तकमा मात्रै पढेको, अब यथार्थमा यहाँ जहाँ केपी बा हुर्किनु भयो, पढ्नुभयो, लेख्नुभयो, त्यही घरमा आउन पाइयो।
नराम्रो
हुन त अब यो
होइन, बसेका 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 राम्रो छ। केपीले नराम्रो गरेको छैन। अब उसैले भत्ता खुवाइराखेको छ सारा संसारलाई, छ कि छैन त?
वृद्ध भत्ता दिएकै छ। छ छ।
ढाँटेर कुरो त गर्नु हुँदैन नि।
हजुर।
सबै उसैले खुवाइराखेको छ, गरिराखेको छ। आउँदाखेरि अब आउँदैनन् गर्दैनन् भन्दाखेरि
यस्तो क्या आमा, पहिला म चाहिँ कोठामा बसेर पत्रकारिता गर्थेँ, अनि अरूले जे सुनायो त्यही लेखिदियो, जे भन्यो त्यही गरिदियो, त्यसो गर्दा त राम्रो भएन।
हजुर।
अब यथार्थमा यहाँ तपाईँकोमा आउँदाखेरि हजुरले केपी बालाई कति माया गर्नुहुँदो रहेछ, सम्झिनु हुँदो रहेछ होइन, उसका राम्रा कुराहरू भन्नुभयो होइन।
अनि भाइ हो दिदी भन्छ, यताउता भन्छ। राम्रो छ, राम्रो छ, राम्रो छ, नराम्रो छैन।
त्यसरी मैले सोचेको थिएँ क्या।
यता सुन्नु न,
हजुर।
नेता मान्छे दिनै दिन आएर भेट गर्छ त?
गर्दैन गर्दैन, सद्भाव राखे भइगयो त।
गर्दैन नि। तपाईँहरू कहीँ गएर हामी यस्तो पत्रकार छौँ भन्दा दिनै दिन त हिँड्न भ्याउनुहुन्न नि त। ठाउँ ठाउँमा जाने ठाउँमा त भ्याउनुहुन्छ होइन।
भ्याइँदैन आमा।
ऊ पनि आउँदाखेरि छुट्याउँदैन, आउँछ, आउँछन्, बस्छन्, गफ गर्छन्।
हजुर हजुर, सुख दुःखको कुरा।
अब नराम्रो छैन, नराम्रो छैन।
हजुर हजुर। ल आमा बिदा पाऊ।
त्यो पनि आफ्नो मुख
ल ल भन्नुहोस् भन्नुहोस्।
राम्रो जय राम्रो गरेर फलोस् फुलोस् है।
हस् हस् हस्। के भन्ने हुनुहुन्थ्यो भन्नुहोस् भन्नुहोस्।
हजुर
अरू के भन्ने हुनुहुन्थ्यो भन्नुहोस् न।
ल बिर्सेँ मैले के भन्दै थिएँ, भन्नु।
ए होइन, केपी बाकै कुरा गर्दै हुनुहुन्थ्यो।
ए त्यही त, आउँदाखेरि निस्किहाल्छन् दिनै दिन, आउने निस्किने पनि होइन नि त। अब उनीहरू भ्याउँछन्, भ्याउँदैनन् नि। अनि त्यो त्यस्तो हुन्छ नि। अब ऊ मेरै नाति वार्ड अध्यक्ष छ यहाँको। अब अहिले कसले बोलाउँछ, अहिले को मर्छ, अहिले को बिरामी हुन्छ, को कहाँ जानुपर्ने हो, कहाँ हो, त्योसँग ऊ नाति हो, म बुढेमा हुँ, हाम्रो भेट हुँदैन।
हजुर, त्यो व्यस्तताले
व्यस्त छ। अनिखेर अब के काठमाडौँ भएको केपी चाहिँ आएन भएन भनेर हुन्छ त, मौका परेको बेला आइहाल्छन् नि।
विपक्षीहरूले केपी बाको बारेमा उल्टो सुल्टो भन्छन्, बोल्छन्।
उल्टो सुल्टो भन्छन्, रिस उठेपछि त्यसै भन्छन्, रिस उठ्नेले भनी पनि हाल्छन्, गर्छन् पनि कि। तर भन्नु बेकार छ है मेरा लागि चाहिँ, मेरा लागि चाहिँ भन्नु बेकार।
हो हो हो, जे सत्य हो त्यही कुरा गर्नुपर्छ।
उसले सत्य कुरो अब बोल्छ, असत्य बोल्दैन। तर मान्छेले जे पायो त्यही बोलेर हिँड्नु चाहिँ र बोल्नु चाहिँ हुँदैन, हुँदैन।
हो।
अब रिस उठ्यो भनेर मान्छेले मान्छेलाई जेसुकै भन्दा हुन्छ त, हुँदैन नि।
अनि केपी बाको बुवालाई मैले काठमाडौँमा भेटेको थिएँ पहिला, अहिले चाहिँ कहाँ बस्नुहुन्छ? यता झापामा बस्नुहुन्छ क्यार?
खोइ यता उदी कहाँ छन् हौ, यता झापा कता छन् अरे। मैले पनि उसका बाबुलाई मैले देखेको चाहिँ हो, यस्तो के के यस्तै उसमा पार्टी सार्टीमा देखेको हो, मान्छेले चिनाएको थियो। तर हाम्रो बोलचाल चाहिँ भएको छैन उसका बाबुसँग, छोरासँग बरु छ, बाबुसँग छैन। त्यस्तै छ। अब नाति अब अस्तिका दिन त आएको मेरो छोरो नाति उहीँ थियो। अनिखेर उहीँबाट अब अहिले आयो, उहीँ बसिवरी। अनि दिदीलाई कस्तो छ के छ सबै कुरो सोधो अरे। दिदी भनेको मलाई अब उसकी चाहिँ म हजुरआमा हुने त, अनि भनेर सोध्यो, राम्रो छ भनेर भने आमा सोध्दै हुनुहुन्थ्यो केपी बाले भनेर भन्थ्यो। त्यही त हो नि त, त्यस्तै त हो नि होइन।
ल आमा ल बिदा भयो ल। थाहा छ त आमालाई?
थाहा छ नि।
ए ल अलिकति तपाईँ हट्नु, त्यहाँबाट म यहाँ सोध्छु आमालाई। सर त पलेटी कसरी तल बस्नु, तल तल भुइँमा के?
त्यो बेलामा म पहाडमै थिएँ, सुन्नु है।
ए ए हत्या हुँदाखेरि। ए
म पहाडमै थिएँ, उहीँ थिएँ। अनिखेर यहाँबाट खड्ग ओली र पक्वाल, खड्ग पक्वाल र यहाँ मास्टर एकेन्द्र गए, बेलुका गए। अनिखेर भोलिपल्ट बिहान लिएर हिँडे।
ए कहाँबाट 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 लिएर?
झापामा म त अब पहाडमा
ए होइन होइन, कहाँबाट लिएर हिँडे? झापाबाट?
यहाँ लिएर हिँड्दा त यहीँबाट हो, तर उहाँ हुनुहुन्थ्यो।
ए हजुर, कहाँ?
अनि उहाँ हुनुहुन्थ्यो। अनिखेर मैले भने अब किन हजुर
कुन कुन जेलमा हुनुहुन्थ्यो? कुन जेलमा हुनुहुन्थ्यो? कहाँको जेलमा राख्नु भएको थियो उहाँलाई?
चन्द्रगढी।
चन्द्रगढी जेलमा। ए हजुर हजुर।
जेल भनेको चन्द्रगढी जेल। अनिखेर किन जानु पर्यो नजानु भने मैले, अब म त के अरे पहाडको दुःख, दाउरा साउरा घाँसहरू लिन म पर मेरा घरबाट मेरा माइतमा आएर अब यसो आउनु पर्दा लिएर गएँ, दाउरा लिएर गएँ, दाउराको भारी बिसाउँदै लिएर गएँ। केटीहरूलाई भन्नुभयो अरे, अनि अब साथीहरू आउनुभएको छ, म जान्छु, त्यहाँ गौरीगञ्जमा पैसा मागेर म लिएर जान्छु, आमालाई त्यहाँ तिर्दिनु भन्नु है भनेर भन्नुभएछ। अनि अब म गएर घ्याप्प दाउराको भारी पनि घोप्ट्याएँ, फुत्त माथिबाट निस्किनु भयो।
हजुर हजुर
अनि कहाँ हिँड्न आँट्नु भएको तपाईँ भनेको, म झापा जाँदैछु, म झापा जाँदैछु भन्नुभयो। अनि त्यसो भनेपछि अनिखेर अब किन हिँड्न आँट्नुभयो त भने, होइन म जान्छु अहिले भन्नुभयो। अनिखेर तलतिर अब त्यति भन्नुभयो, अब निस्किनु भयो, एकपट्टि छाता बोक्नुभयो, एकपट्टि झोला यसो भिर्नुभयो। अनि लौ प्रभु म चाहिँ अब हिँडेँ है भन्नुभयो उहाँबाट, होइन म चाहिँ हिँडेँ है भन्नुभयो।
ए ए
केटाकेटी साना छन्, आमा यतै हुनुहुन्थ्यो। अनि आउनुभयो, यता आउनुभयो। यहाँ आएर कति 2-3 महिना हो कि महिना दिन कति 15-22 दिन कति बस्नुभयो अरे। त्यहाँबाट उहाँबाट लिन आइहालेँ अरे। अनि यहाँ पत्रेर पुरानो घर छ, त्यो छँदैछ अझै, भत्किँदैछ। अनिखेर त्यहाँबाट यहाँका मान्छेले भने अरे अलिक पर बस्नुभएको थियो अरे, यहाँ दुलोचनका घर पत्रेर त्यहाँ कता हुनुहुन्थ्यो अरे। अनि रामनाथ खोइ रामनाथ खोइ भन्दाखेरि ऊ पर गएर बसिरहेछ भने अरे, देखाइदिए अरे। सबै मित्र मात्रै हुँदैनन्, शत्रु पनि हुन्छन् नि। अनिखेर उनीहरूले चाहिँ गएर देखाइदिए अरे र थपक्क गए लिएर आए अरे। अनि होइन हजुर म त्यहाँ घरमा जान्छु र लुगाफाटो फेरेर अनिखेर म जान्छु नि त, जाउँला भन्नुभयो अरे। अनि घरमा ल्याए अरे। श्रीमतीलाई थाहा छ, आमाहरू दुइटैलाई थाहा छैन।
ए उहाँलाई लगेको कुरा त्यतिखेर।
लुगा लगायो अरे, उनीहरूले समाए लिएर गइहाले। लिएर गएपछि अनिखेर भरे आमैलाई भाइ छोरालाई त नातिलाई लगेर भन्दा अघि भन्नु पर्दैन, हामीलाई भन्नुभयो अरे आमैले। अनि त्यति भनेर जेलमा कति 2-4 महिना कति के बस्नुभयो है। अनि बसेपछि इलाम सरुवा गर्ने भनेर इलाम सरुवा गर्ने हुँदाखेरि
चन्द्रगढीबाट इलाम सरुवा। हजुर।
अनि गर्ने हुँदाखेरि अनि त्यो सुखानीदेखि अलि यता त्यहाँनिर के के कसलाई किनिदिनु भयो अरे, खाना दिनुभयो अरे। अनि त्यहाँनिर अनि त्यहीँबाट अब उठाएर लिएर हिँडेँ। अब इलाम सरुवा गरेको, इलाम सरुवा गर्छु भनेर अनि अब सुखानीमा लगेर 5 जनाले पानीतिर पारे, ड्याम ड्याममा गोली लाए त मारिहाले, सकिगयो। यति मैले
हजुर कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म उहीँ छु भन्दैछु त, पहाडमै छु म।
पहाडमै। ए
अनि पछि मरिसकेपछि अनिखेर एकजना मान्छेलाई लिएर गएर अनिखेर यस्तो यस्तो भयो भनेर भने। अब बुढालाई मारे अरे भनेपछि त अब लुगासुगा फेराए, लुगा लिएरै पठाएको रहेछ, लुगासुगा लगाइदियो अरे, सबै गरे। त्यो बेला चाहिँ के भन्नुभएको थियो भने मलाई, खै अब मार्न त अवश्य दिँदैनन् होला, मार्न चाहिँ मार्छन् होला, तर मारिहाल्यो भने पनि तिमीले जति लगाएको सिँगार छ त्यो चाहिँ नफोकाउनु है, लगाइराख्नु भन्नुभयो।
ए हजुर भन्छु।
त्यसो चाहिँ भन्नुभयो मलाई। अब मार्छन् भन्ने चाहिँ रहेछ नि अब होइन,
मनमा रहेछ उहाँको।
रहेछ नि अब त्यस्तै गरेर। अनि अब अहिले के जाति पिस्टलमा हो कि त्यो के जातिमा हुँदै हुँदै अब लगाइराखेको छ, रहर त लागिरहेको छ नि, के गर्नु होइन। अनि त्यस्तै गर्दै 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 गरेको त्यस्तै हो। मैले देखेर जानेसम्मको अलिकति केही न केही कतिसम्म के छ छोरीलाई अलिकति थाहा छ, मलाई थाहा छैन। छोरी जेठी छोरी
उहाँसँग नै कुरा गर्छु।
त्यही हो।
अन्तिम भेटमा त्यही भन्नुभयो, बाँच्न चाहिँ दिँदैनन्।
अन्तिम भेट चाहिँ उताबाट यता आउन्, यताबाट उहाँ जाँदा भेट भएको, त्यहाँबाट आएपछि मेरो भेट भएन। यहाँ के भयो त्यति साह्रो कलाको पनि हुनुहुन्न थियो हौ, त्यस्तो पनि थिएन। अनिखेर अब त्यस्तो गरेर अनिखेर यता आउनु आएपछि अब त्यो त्यस्तै गरेर मारिदिए। ठिकै छ, मारेर गए पनि सबैले सम्मान गरेका छन्, सबैले शहीद रामनाथ दाहाल भनिएको छ, त्यसैमा गर्व छ मलाई ठुलो।
हजुर
छोराछोरी छन्
हजुर, पुरानो कुरो सम्झेर भावुक हुनु आमा। मैले आएर पुरानो कुरा कोट्याइदिएँ आमाको, तर छोराछोरी त छन्, नाति नातिना छन्, घर परिवार छन्, सबै छन्। उहाँ अब बिते पनि उहाँको सम्झना होइन,
नाति नातिना नाति नातिना 12 जना छन्, पनाति पनातिना 14-15 जना छन्।
उहाँको त्यो अमरत्वको कारणले हामी जस्तो युवा पुस्तालाई यहाँसम्म डोर्याएर ल्यायो। उहाँको बारेमा यहाँ आउँदाखेरि होइन बुझ्नको निम्ति उहाँको बारेमा जानकारी त सबैलाई छ होइन, यो पुस्ताको मान्छेहरूले पनि साथीहरूले पनि जानकारी पाउनुहोस् होइन, उहाँ कति असल मान्छे हुनुहुन्थ्यो होइन।
सबैलाई नराम्रो गरौँ नराम्रो होस् भन्ने भावले गरेका थिएन, सबैको राम्रो होस्, सबैले खाउन् भन्ने त्यो थियो विचार।
हजुर हजुर,
विचार पुर्याउन दिएनन्। अहिले त खोइ त सबैजना ऊ त्यस्तै भएर उठे त कसले के गर्न सक्यो त?
सक्ने त अब प्रयास त सबैले गरे होइन, सबैको विरोध पनि हुन्छ, समर्थन पनि हुन्छ, तर
गरी पनि राखेका छन्, गरिराखेका छन्।
हजुर।
त्यो मन नपर्ने शत्रुले चाहिँ गर्छन् नि, मन पर्नेले कसले गर्छ? गर्छ त, गर्दैन नि त। त्यस्ताले चाहिँ गरेका हुन्। सबै मान्छे भने नि त मैले, सबै मान्छे एउटै हुँदैन, कोही शत्रु हुन्छन्, कोही मित्र हुन्छन्।
अब दिदीसँग अलिकति कुरा गरौँ है।
आफ्नो मान्छे होइन।
म त के
दिदीले हाम्रो के अरे चिया खाँदै गर्नुहुन्छ, केपी बालाई हजुरले चाहिँ दिदीले चाहिँ कति वर्षको उमेरमा देख्नुभयो, मतलब
चिया चाहिँ
हामी सँगै पढेको।
सँगै कति क्लासदेखि?
म 3मा हुँदाखेरि उहाँ 8मा हुनुहुन्थ्यो।
ए ए तपाईँभन्दा जेठै हुनुहुँदो रहेछ 5 वर्षले। ए ए कस्तो थियो दिदी उहाँको बानी व्यवहार, बोलीचाली?
कहाँ कहाँ नि जेठो नि,
पढाइमा त राम्रै हुनुहुन्थ्यो भन्ने सुनेको छौँ हामीले, पढाइ एकदम राम्रो थियो उहाँको।
पढाइ राम्रो थियो।
हजुर।
अब हामी त केटाकेटी नै थियौँ नि, के
यो त यहीँ बसिने बाबुआमा
ए हजुर हजुर हजुर। ए ए
केटाकेटी नै थियौँ नि। अब हामी त उही के अरे मामाहरूको पेन्सिल चोरिदियो, फुलटिन चोरिदियो, हामी नि त्यस्तै केटाकेटी थियौँ।
तिनजना फ्रेममा आउने गरिकन। कसले? ए ए हजुर
अब त्यो के र पनि उहाँले पढाउँदा हामीलाई एकपल्ट पढाएपछि मलाई नि भनौँ न, म सबैभन्दा नजान्ने मान्छे, मलाई अरूले पढाउँदा आउँदैन थियो, उसले एकपल्ट पढाइसकेपछि आउँथ्यो।
हजुर। केपी बाले एकचोटि पढाइदिनु भयो भने तपाईँ
आउँथ्यो। एकपल्ट हिसाब सिकाइदिनु भने म आउँथ्यो।
त्यही त अहिले ए उहाँले बुझाइदिएपछि बुझ्नुहुन्थ्यो।
स्कुलमा मरिगए बुझ्दिनँ थिएँ, बुझ्थेँ। राम्रो थियो पढाइ, त्यो अनुसारले पनि राम्रै थियो।
हजुर हजुर हजुर। अहिले भेटघाट कतिको हुन्छ दिदीको केपी बासँग
हामी जाँदैनौँ त्यति।
यहाँ आएका बेलामा?
आउँदा पनि म के अरे अब आउनुहुन्छ जानुहुन्छ, आफ्ना कामले आउनुहुन्छ, हामी थाहा पनि पाउँदैनौँ, सोध्दै पनि जाँदैनौँ।
ए हजुर
थाहा पाइयो भनेदेखि पनि अब के अरे गइन्छ, जाँदाखेरि पनि अब आफू आफ्नै ठाउँमा बसिन्छ, उहाँहरू आफ्नै ठाउँमा हुनुहुन्छ होइन।
आउँदा आउँदा
हजुर
त्यसरी त्यति साह्रो हाम्रो भेटघाट भएर बोलचाल हुँदैन,
तब यिन यहाँको के अरे फोनमा त बोलचाल हुन्छ यिनीहरूको।
फोन फोनमा हुन्छ, फोनमा हुन्छ, भिडभाडमा हामी जाँदैनौँ पनि।
हजुर हजुर। ए दिदी पेसा के गर्नुहुन्छ अहिले काम?
के मेरो
घर गृहस्थी?
पेसा त मादल बजाउने, दमाईको पेसा छ।
ए होइन होइन, दमाई भए पनि काहीँ पनि सबै मान्छे हुन् है, सबै मान्छे हुन्। धेरै खुसी लाग्यो हजुर।
लौमती बाजा बजाउँछौँ हामी।
ए हजुर हजुर। ए ए विवाहहरूमा, ए समारोहमा।
अरू त पेसा के गर्नु र, अब 70 पुगिहाल्यो, पेसा त कहाँबाट पुगिसक्यो,
एज 70 पुग्यो? ए
अब के गर्नु अरू पेसा, रमाइलो गरेर हाँसेर।
आमाको साँच्चै उमेर कति पुग्यो?
18 वर्ष जेठ कान्छा छौँ हामी। म अहिले 85 लागेँ अस्ति वैशाखदेखि।
ए 85। ए
पोहोर आउने वैशाखदेखि 85 लागेँ। अब आउने वैशाख आउँदैछ फेरि 5 गते। त्यस्तै छ। एक किसिममा अब बुढी भयो नि, अब के गर्नु, बुढी भए जस्तो चाहिँ लाग्दैन।
होइन होइन, ठिकै छ आमा। त्यो मान्नु पनि हुँदैन मनबाट, म बुढो भएँ, म मेरो समय गएँ, हौसलाका साथै बाँच्नुपर्छ भनेर भन्छन्।
कान्छो छोरो 5 महिनाको गर्भ थियो, कान्छो चाहिँ त्यो पनि 39 वर्ष भएर मऱ्यो।
ए ए ए ए हजुर।
3वटा छोराछोरी जन्मिकन बिहे गरिकन अनि अब गयो। सानै यत्र यत्र छोराछोरी कोही पेटामा, कोही अब यता यत्र त्यो कान्छी छोरी अघि यहाँ आउने चाहिँ यत्रो यत्रै थिए।
ए
यो चाहिँ 12-13 वर्षकी थिए क्यार यहाँ आउँदा।
हजुरले दिदी कतिसम्म पढ्नुभयो पछि?
एसएलसी।
त्यसपछि पढ्नु भएन। हजुर
त्यस पछाडि बिहे भयो, बिहे भएपछि छोराछोरी भए, अनि यो रणभुल्लामा परियो, सक्यो।
हजुर। बुवाको राजनीतिमा पनि सक्रिय जीवन बिताउनु भयो दिदीले? हजुरले चाहिँ, बुवाले त बिताउनु।
सक्रिय जीवन भन्दाखेरि म ठिकै हो,
ए सक्रिय हुनुभयो तत्कालीन हिरासतमा, प्रहरीको दमनमा त्यस्तो त पर्नु भएन।
त्यस्तो सक्रिय पनि भन्दा सक्रिय पनि भइनँ, त्यस्तो परेन।
केपी बालाई आजको दिनमा चक्क हेर्दाखेरि कस्तो लाग्छ हजुरलाई? गर्व लाग्छ, खुसी लाग्छ?
लाग्छ लाग्छ,
धेरै मेहनत गर्नुभयो है उहाँले, धेरै सङ्घर्ष गर्नुभयो, साह्रै दुःख पनि गर्नुभयो।
दुःखै गर्नु पनि।
मैले राधाकृष्ण मैनालीजीसँग पनि अन्तर्वार्ता गरेको थिएँ।
हजुर।
बडो विभिन्न खालको रोग लागेर उहाँलाई जेल बस्दा पनि बडा दुःखमा हुनुहुन्थ्यो, कष्टमा हुनुहुन्थ्यो, धेरै स्याहार्नुभयो उहाँलाई पनि भन्नुहुन्थ्यो।
हो त,
तर मान्छेको आत्मबल हेर्नु त, आत्मबलले कहाँ पुर्याउँदो रहेछ मान्छेलाई।
सबैभन्दा आत्मा बल भएपछि जे गर्न सकिन्छ। म पनि त अहिले 70, लगभग 70 नभनौँ, म 15 सालै होइन पुग्न त लागेँ नि, लगभग त 68 त भइहालेँ, 69 70।
हजुर हजुर। तर स्वस्थै हुनुहुन्छ।
अहिले पनि बाजा बजाएर हिँड्छु होइन, नाचेर हिँड्छु, गाएर हिँड्छु कि अब त्यो चाहिँ किनभने आत्मबल हो,
बाजा बजाउँछन् तिनै छन्, तिनै बुढी हिँड्छन् बाजा बजाउन जान्छन्।
हजुर।
आत्मबल। यदि आत्मबल थिएन भने यो कामहरूमा उत्रिन सक्दैन थियो। र पनि मलाई पनि बुढी भए जस्तो अहिलेसम्म अनुभव चाहिँ छैन।
ए हजुर, त्यो हुनु राम्रो हो फेरि।
त्यो चाहिँ
18 वर्ष जेठ कान्छा मान्छे अब उही बुढी भइसक्यो, अब के गर्नु भन्नु, र पनि बुढी भए जस्तो छैन।
अब पहिला चाहिँ मलाई बुढी भए जस्तो एक ताका लागेको थियो, जुन ताकामा म इजरायल जाँदाखेरि सबैले बुढी भइस् भन्थे।
कति वर्ष बस्नुभयो दिदी त्यहाँ इजरायल?
7 वर्ष बसेँ, 45 वर्षमा गएँ कान्छी छोरीको बिहे गरेर।
ए ए हजुर हजुर।
अनि त्यतिखेर चाहिँ जाँदाखेरि मलाई बुढी भएको अनुभव लाग्थ्यो, सबैले यहाँ पनि बुढी भन्थे होला अब भनेर। अनि एक दिन बुढीले सोधी, त कति वर्षकी भइस् भने, म त बुढी भएँ भने मैले यसै गरेँ हिब्रूमा, म त बुढी भएँ भने। त्यसो भन्दाखेरि उसले भने मलाई, तँ के को बुढी हुन्छस्, भर्खर चेहरा छेस्, तरुनी छेस्, बुढी भनेको त म जस्तो लौरो टेक्ने, तैँले मलाई हेरेकी छस् अनि ओछ्यानमा सुताउने म बुढी, तँ अहिले बुढी भए छैनस्। त्यो भित्र बुढी भन्ने भोलिदेखि फालिहाल तेरो भयो नि। अनि भोलिपल्ट लुगाहरू पनि उनीहरूले किन्दैछन्, सर्ट प्यान्ट त्यतिखेरसम्म मैले लगाएको थिइनँ, सर्ट प्यान्ट कुर्ता सुरुवाल मात्रै लाउँथेँ। अनि टक्क ल्याइदिएछन्, अनि उसले ल्याएको लगाइदिएर तँ त यति राम्री हेर त कति तरुनी तँ त भनेर भने। त्यहाँदेखि तिनै कुर्ता सुरुवाल लाएर भोलिपल्ट बिहान लिभ आउट थियो, त्यसले घर सर्नु थियो र लिभ आउट बसिरहेको थिएँ। अपारबाट ती लाएर ठ्याक्क बुढीले सम्झेको हेरेँ, सम्झेर हिँड्दाखेरि मलाई साँच्चै एसएलसी सकेर कलेज जाँदाको अनुभव भयो।
ए हजुर हजुर
म साँच्चै म चेहरै भएँ क्या त्यतिखेर।
हजुर हजुर।
त्यहाँदेखि मलाई त बुढीको उसले भनेको ठ्याक्कै लाग्यो, बुढी भन्ने भित्रबाट आउँदै आउँदैन।
धेरै खुसी लाग्यो दिदी, हजुरहरूकोमा आएँ, भेटघाट भयो, आमाका कुराहरू क्यामेरामा कैद गर्न पाइयो, देखाउन पाइन्छ। अब हाम्रो एउटा कुरो नि, म यही भिडियोमा भन्छु, हामीले पत्रकारिता त गऱ्यौँ, कोठाभित्र गरेर बसेर गरेको पत्रकारिता त्यो अलिकति यथार्थपरक नहुँदो रहेछ।
हजुर हजुर हजुर
पत्रकारहरू पनि आइरहन्छन्, आइरहन्थे, अहिले धेरै भयो नआएको चाहिँ।
अब यसरी फिल्डमै आएर हजुरहरूसँग भेटेपछि
तर म
हजुर।
वास्तविकता छर्लङ्ग हुन्छ नि त, आफूलाई पनि सन्तुष्टि भयो अनि हेर्नेलाई पनि सन्तुष्टि भयो।
अनि यो कतिखेर चाहिँ नि मलाई अन्तर्वार्ता दिँदै जाँदा केपी मामाको के अरे कुरो ल्याएर हली बसेको भनेर भन्छन्।
हजुर हजुर।
यो कुरो मलाई पटक्कै मन पर्दैन।
त्यही त्यो कुराको छिनोफानो गर्नलाई त्यो कुरा हली बस्नु भएको होइन,
पटक्कै मन पर्दैन। किनभने कसरी हली बस्छ? 8 वर्षको के अरे 12-15 वर्षको लक्का जमाना स्कुल पढ्ने मान्छे हली बस्छ?
बस्दैन बस्दैन।
बस्छ तपाईँ भन्नुहुन्छ बस्छ। फेरि एउटा के अरे कम्युनिस्टको घरमा आएर उसले हलिराख्छन्,
रामनाथ दाहाल त कम्युनिस्ट हो।
त्यहाँ माथि भएन मामा हो, आमाको भाइ, के अरे दिदीको घरमा बस्न पाइँदैन,
ए पाइन्छ, फुपूको घरमा बस्ने पढ्ने पाइन्छ।
पढ्न पाइँदैन, पाइन्छ नि।
हजुर, गलत प्रचार गरिएको रहेछ बाहिर।
अनि अब हामी पनि कसैका घरमा बसेर एसएलसी दिन हामी सङ्क्रान्तिमा गएर बस्यौँ होइन, अर्काका घरमा हामी त्यहाँ बसिन्जेल एसएलसी दियौँ, हामी त्यहाँ हली बसेर दिएको हो र? हामी त पढ्न गएका नि। उहाँ पनि मेरो चाहिँ आफ्नो सोचाइ है, सबैले भनिरहेको छ, जसले सोध्छ मलाई यो प्रश्न, जसले जसले फेरि। अनि अब पहाडमा स्कुल थिएनन्, सबैभन्दा पूर्वाञ्चलमा घैलाडुबा हो, यो स्कुल निःशुल्क थियो, यसमा फिस लाग्दैन थियो।
झापा यसमै पढ्नु भएको घैलाडुबामा?
एसएलसीसम्म
बिर्तामोड यो 2 मिनट वडा नम्बरमै पर्छ।
पर्दैन, यो घैलाडुबा पर्छ, कन्काई नगरपालिकामा पर्छ घैलाडुबा।
ए ए ए
अनि उहाँबाट पढ्ने ठाउँ नहुँदाखेरि एउटा पोखरी स्कुल थियो, त्यहाँ पनि निःशुल्क थियो के थियो, त्यसबाट के अरे बुवासँग यहाँ आएर बस्नुभयो एउटा दिदीको भाइ। अनि उहाँलाई चाहिँ हली बस्यो हली बस्यो त उहाँ कति वर्षमा एरेस्ट हुनुभयो? एसएलसी दिँदा दिँदै एरेस्ट हुनुभयो।
हजुर,
त्योभन्दा अगाडि हलो समातेर यहाँ जोतिया भए त्यहाँ पढ्न पाउनुहुन्थ्यो होइन?
8 वर्षको बच्चाले कसरी हलो जोत्नु?
त्यहाँबाट यसरी के अरे हलो जोतेको भए घैलाडुबा स्कुल गएर पढ्नुहुन्थ्यो त?
होइन, त्यो गलत रहेछ।
यो त गलत हो। यस्तो कुराहरू चाहिँ पत्रकारहरूले पनि नगरिदिनु भन्छु क्या, नसुनाइदिनु,
अनि त्यो कुनै साथीहरूले गर्नुभएको छ भने अब बन्द गर्नुहोस्, यो ग्राउन्ड रिपोर्ट हेर्नुहोस्, बन्द गर्नुहोस्।
बन्द गर्नुहोस् त्यो चाहिँ कुरो। किनभने यो प्रश्न चाहिँ हामीलाई दिनै दिन आइरहेको छ कि कुरा सत्य गर्नुपर्छ।
हो, सही कुरा, सही कुरा। हस् त दिदी, आमा, ल
ल हस्, ल ल, ओ ओ
उहाँ हेर न, उहाँ हेर न।
त्यो उहाँ दिदीले देखाइदिनुहुन्छ नि, यो हाम्रो
त्यही हो।
हिँड्नु देखाइदिनु यसो।
ए हस्, अन्तिम प्रश्न नि आमा हजुरलाई, हाम्रो प्रधानमन्त्री केपी शर्माज्यूलाई कसरी सम्झिनुहुन्छ अब एकचोटि भनिदिनु न।
होइन होइन, अब नगरौँ ल। हेलो बोस, हेलो सर, भइसकेको छ क्या, प्लिज।
हजुर।
आइदिनु भयो, बसिदिनु भयो, सोध्नु भयो, सबै कुरा राम्रो लाग्यो, ठिक लाग्यो।
ए
हामी यस्तो कुरालाई नराम्रो, कुनै पनि नराम्रो हामी दृष्टिकोणले हेर्दैनौँ जसलाई पनि।
ल दिदी, त्यो ऐतिहासिक घर छ नि, हामीलाई देखाइदिनु। हिँड्नु, यो यहाँ लाउनु।
यता देखाइदिनु, म त कहाँ बोल्न जान्दछु।
ए ल, हजुरले देखाइदिनु, त्यो ऐतिहासिक घर पनि अलिकति खिच्छु। यो चाहिँ हजुरकोमा क्लिप गर्छु, यहाँ यसो साउन्ड आउँछ नि।
मेरोमा
हस् ल, दिदीलाई पछ्याउनुहोस्, खिच्नुहोस् ल, दिदीले देखाउनु। तपाईँ अगाडि जानुहोस् क्या, अगाडि बढ्नु।
आउनुहोस् आउनुहोस्, आउनुहोस्। यो हजुरको चप्पल यता सुन्यो।
हजुर हुन्छ, मेरो यो हो त, म उ तलको लाउँछु, तपाईँ यति लाउनु न।
हस्, म जुत्ता भनेपछि केपी ओली शर्मा प्रधानमन्त्रीज्यूको चाहिँ हाम्रो पुरानो घर चाहिँ हामी हेर्न जाँदैछौँ। हाम्रो साथमा उहाँको दिदी हुनुहुन्छ। अनि
हामी
दर्शकवृन्द, हामी चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको हामी पुरानो घर गृहस्थी हेर्न जाँदैछौँ।
यतैतिरबाट जाउँ। यो चाहिँ कान्छा भाइको घर हो,
ए यो चाहिँ कान्छा भाइको।
मेरो भदाको घर हो यो।
ए तपाईँ
फ्रन्टबाट यता फर्किनु,
खिचिरहेको छ।
यो घर होइन? ए तपाईँ उता जानुहोस्, टाढा जानु, त्यो बाख्रा भएको ठाउँमा जानुहोस्।
यो घर अहिले
ए यही घर हो?
यही घर हो।
ए पहिला टाढाको घर रहेछ।
हजुर
टाढाको घर रहेछ।
टाढा पहिला चाहिँ थिएन, त्यो सबै तलै थियो। पहिला यहाँ अर्को घर बनाउनु भएको थियो, पछाडि यो बनाएर अनि यतापट्टि यसलाई चाहिँ भान्सा बनाउने भनेर गरेको थियो।
ए काठको। ए यता देखाउनु न सर, यता बोलिरहेछ उता देखाएर हुँदैन।
उतापट्टि अर्को घर थियो, त्यो मासेर अब यता घर सर बनायौँ होइन।
ए यो घर पहिलाको
यो घर पहिलाको
ठुलै थियो होला त्यतिखेर आकारमा, यो अवशेष मात्रै बाँकी बस्यो।
अवशेष मात्र भत्किँदा भत्किँदा सबै, अनि अब मान्छेहरू थुप्रो आउने होइन। त्यसो हुँदाखेरि